बस्नेतहरूले बनाएको संविधान होइन हिजो यो। उनीहरूले विवाहको प्रलोभनमा पारेर सहरमा युवतीहरू लुकाउन पाउने संविधान, तर विवाहको प्रलोभनमा पारेर गरिएको यौन शोषणलाई बलात्कारमा नगनिने। र सन्दीप लामिछानेको एउटा काण्डमा 8 वर्ष जेल, 20 लाख धरौटी, आउँदा आउँदा एयरपोर्टमा हतकडी लाग्छ भने के ठुला बडा राज्यका ठुल्ठुला पोस्टमा बसेकाहरूलाई फलामको हतकडी नचलेको हो? नेपाल राष्ट्र अहिले सुनमय भएको छ। आज यहाँ गृहमन्त्रीलाई त भन्ने, गृहमन्त्रीलाई मात्रै होइन प्रधानमन्त्रीलाई पनि भन्ने हो। बुर्का सिस्टम एकदमै सुरक्षित थियो, हामीले रूप देखाएर के गर्न पायौँ? दुनियाँको आकर्षकको बिन्दु र भोलिदेखि यौन हिंसा मचाएर त्यो एउटा नारीलाई चाहिँ जतिसुकै निर्दोष भए पनि समाजमा बदनाम हुने र पुरुषले चाहिँ जतिसुकै अत्याचार मचाए पनि ऊ मर्द भनिने उसको।